आरकेबिसी भ्लग हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा आरकेबिसी भ्लगबाट दर्शन नमस्कार छ है। र तपाईँहरूले आजको भिडियो के हो भनेर थम्बनेलबाटै थाहा पाइसक्नु भएको छ होला। र आज चाहिँ विशेष भिडियो बनाएको छु र सबैजनाले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। र अब भिडियो स्टार्ट हुँदैछ, तपाईँहरूलाई अब भिडियो स्टार्ट गर्दैछु है। ल, आजको भिडियो चाहिँ के छ भने अब तपाईँहरूले कतिपय साथीहरूले मेरो अर्को भिडियोमा मैले यहाँ बेलारुसको बारेमा केही कुराहरू भनेको थिएँ, त्यसकोमा कमेन्ट गर्नुभएको थियो र यहाँ टिआरसी बन्छ कि बन्दैन भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो होइन। र उहाँहरूको लागि यो भिडियो मैले बनाएको छु। र के छ भने यहाँ चाहिँ तपाईँको टिआरसी चाहिँ तपाईँको के छ भने यहाँ चाहिँ हामी आएको अहिले 9 महिना पुरा भयो होइन। र 9 महिना पुरा भएर त्यसपछि अब हामी फेरि नेक्स्ट भिजा थप्दैछौँ। र अहिले खास भने अब टिआरसी आउनु पर्ने हो र टिआरसी चाहिँ आएन होइन। हामीलाई फेरि भिजा रिन्यू गर्नको लागि जस्तो अब गल्फ कन्ट्रीमा एक साल एक साल एक सालमा भिजा रिन्यू हुन्छ, त्यस्तै गरेर हामीले चाहिँ भिजा चाहिँ रिन्यू गर्दैछ होइन। त्यस कारणले गर्दा यहाँ चाहिँ टिआरसी अहिले नबनिरहेछ भन्ने हामीले थाहा भयो। हामीले फेरि अब नेक्स्ट भिजा चाहिँ 9 महिनाको लगाउँदैछौँ। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ टिआरसी चाहिँ बन्नलाई धेरै गाह्रो छ होइन। र त्यस कारणले गर्दा अब नयाँ आउने साथीहरूले चाहिँ अलिकति यो कुराहरूलाई एकदमै बुझेर मात्रै अप्लाई गर्नुहोला। र अहिले चाहिँ नेपालबाट चाहिँ धेरै साथीहरू चाहिँ बेलारुस भनेर एकदम पोइन्ट बनाउनु भएको छ। र नेपालबाट मैले यसो बुझ्दाखेरि मेरोमा कमेन्टहरू आइरहेको हुन्छ, साथीहरूले भनिरहनु भएको छ होइन। र धेरै साथीहरूले चाहिँ बेलारुस आउनको लागि चाहिँ धेरै साथीहरू एम्बेसी पुगिसकेको अवस्था छ। र यहाँ चाहिँ अब दलेहरूले नेपालबाट होइन यस्तो छ, त्यहाँनिर जान सजिलो छ, भिजा छिटो झर्छ भन्ने कुराहरू रहेछ होइन। त्यस कारणले गर्दाखेरि साथीहरूले चाहिँ एकदम धेरै साथीहरूले अहिले चाहिँ बेलारुसमा चाहिँ अहिले चाहिँ वर्किङको लागि आउन चाहिँ धेरै साथीहरू आउनको लागि ट्राई गरिरहनु भएको रहेछ होइन। र यहाँ चाहिँ के छ भने काम भनेको चाहिँ त्यति हार्ड वर्किङ हुँदैन होइन। र तपाईँहरूले कामको लागि चाहिँ त्यति टेन्सन लिन पर्दैन। र हामीले चाहिएको भनेको पैसा हो, पैसा चाहिँ धेरै कम छ होइन। मैले अर्को भिडियोमा नि कति कमाउन सकिन्छ भनेर मैले भिडियो बनाइसकेको छु। त्यहाँ गएर मेरो युट्युब च्यानलमा गएर आरकेबिसी भ्लगमा गएर हेर्न सक्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब कमाइको चाहिँ न्यून छ। र यहाँनिर अब अर्को देश जानको लागि के छ कसो छ भनेर साथीहरूले सोधिरहनु भएको छ होइन। अब अर्को देश जानको लागि चाहिँ धेरै नै गाह्रो छ। यहाँनिर अब 5000 6000 डलर तिरेर जानुपर्ने अवस्था छ, त्यही पनि सक्सेस हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ होइन। र अहिले अब पोर्चुगल पनि बन्द भइसकेको छ। र अहिले चाहिँ अब अलिकति स्पेनको लहरको चलेको छ फेरि होइन। अब स्पेनमा गएर कार्डसार्ड बनाउने भन्ने कुराहरू छ होइन। त्यस कारणले गर्दाखेरि अब आरकेबिसी भ्लगलाई चाहिँ माया गरिदिनु होला, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यहाँ बेलारुस आउने साथीहरूले चाहिँ के गर्नु होला भन्दाखेरि अब पासपोर्टमा चाहिँ डेट चाहिँ लिएर आउनु होला। यहाँ चाहिँ पासपोर्ट रिन्यू हुनलाई धेरै गाह्रो छ बेलारुसमा चाहिँ अहिले धेरै गाह्रो भएको कारणले गर्दाखेरि अब पासपोर्टमा चाहिँ लगभग 2 वर्षको तपाईँहरूले चाहिँ पासपोर्टमा चाहिँ डेट लिएर आउनु होला भन्न चाहन्छु। र डेट चाहिँ लगभग 2 वर्षको चाहिँ डेट हुनुपर्छ बेलारुस आउनको लागि पासपोर्टमा। त्यसपछि आएपछि तपाईँहरूले अब गर्न सकिन्छ होइन। त्यस कारणले गर्दाखेरि अब टिआरसीको बारेमा त मैले भनिहालेँ, जाने बुझेको मैले यहाँ बुझेअनुसार तपाईँको अब टिआरसी चाहिँ बन्नेवाला छैन। बन्यो भने 9-10 वर्ष अब कहिले भन्छ हामीले बुझ्दाखेरि कम्पनीमा बुझ्दाखेरि नि टिआरसी चाहिँ अहिले आउँदैन, तिमीहरूको भिजा नै लगाउनुपर्छ भन्ने कुरा छ होइन। त्यही कारणले गर्दा हामीले अब सेकेन्ड भिजा पनि हामीले अब त्यही अब 9 महिनाको भिजा फेरि रिन्यू गर्दैछौँ होइन। जसरी हामीले अब रिन्यू गर्दैछौँ त्यही हो भिजा। तपाईँहरूले मेरो थम्बनेलमा पनि देखिसक्नु भएको छ। र त्यस कारणले गर्दाखेरि अब बेलारुस आउनको लागि चाहिँ सबैजना साथीहरूले चाहिँ अलिकति विचार पुऱ्याएर मात्रै आउनु होला भन्न चाहन्छु। र अब कमाइको हिसाबले चाहिँ एकदम न्यून छ। र काम भनेको अब साथीहरूले सोध्नुभएको थियो कन्स्ट्रक्सन लाइनमा कस्तो छ भनेर होइन। कन्स्ट्रक्सनमा चाहिँ के छ भने तपाईँको काम रेगुलर काम छ भने तपाईँको राम्रै हो होइन। अब कन्स्ट्रक्सन कति दिन काम भनेको छ र नेपालबाट चाहिँ के छ भने एउटा नेपालबाट चाहिँ अब मेन पावरहरूले एजेन्टहरूले के भन्नुहुन्छ भने उहाँहरूले चाहिँ यति युरो कमाउन सकिन्छ भन्नुहुन्छ कि अब 550 युरो 450 युरो कमाउन सकिन्छ भनिन्छ। त्यही कारणले गर्दा यहाँ चाहिँ युरो चल्दैन होइन, रुबेल्स हो। तपाईँको अब बेसिक यहाँ लेबरको लागि जनरल वर्करको लागि चाहिँ 1200।
90, तपाईँको त्यही 1290 हो होइन। त्यस कारणले गर्दाखेरि त्यो 1290 भन्दा बढी भनेको तपाईँको ओभर टाइमको अब 4 दिन काम भयो भने अब त्योभन्दा बढी नै आउन सक्छ होइन। म्याक्सिमम् सरकारी नियमअनुसार चाहिँ 3 दिन काम छ। त्यस कारणले गर्दा यो 3 दिनको लागि चाहिँ काम 3 दिन हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले चाहिँ गरिरहनु परेको छ होइन। 1290 हो। त्यस कारणले गर्दाखेरि युरोमा चाहिँ भ्रममा नपरेर युरो भनेर चाहिँ नआउनु होला। अब यति डलर कमाउन सकिन्छ, युरो कमाउन सकिन्छ भन्यो भने यसमा चाहिँ भरम नपर्नु होला। तपाईँहरूले यहीँकै मुद्रा रुबेल्समा 1290 रुपियाँ बेसिक पाउनुहुनेछ। 1290 भनेको अहिलेको हिसाबमा भनेको त्यही 50-55 हजार त्यही हो। अहिलेको यहाँको चाहिँ रेट तपाईँको त्यही 40 छ होइन। अब तपाईँको अब यहाँ डलरमा हामीले कन्भर्ट गरेर पठाउँदाखेरि नि तपाईँको 100 डलर पठायो भने त्यही 132को दरले पठाउँछ होइन। 1 डलर बराबर 132 रुपियाँ हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ अलिकति बुझेर मात्रै अप्लाई गर्नु होला भन्न चाहन्छु होइन। मैले अब आरकेबिसी भ्लगबाट चाहिँ मैले सबै कुराहरू भनिरहेको छु होइन। अब मेरो अब अरू भ्लगहरूमा नि हेर्न सक्नुहुन्छ, मैले यहाँ कति कमाउन सकिन्छ, काम कस्तो छ, कति दिन काम गर्न सकिन्छ भनेर मैले एउटा भिडियो बनाइसकेको छु। अब मेरो भ्लगमा गएर त्यो भिडियोहरू पनि हेरिदिनु होला। र नयाँ साथीहरूले आउने क्रम धेरै बढेको हुँदाखेरि मैले यो भिडियो चाहिँ छोटो मिठो बनाएको छु र सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र आरकेबिसी भ्लगलाई चाहिँ धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। फेरि अब नेक्स्ट टाइम अब यस्तै यस्तै भिडियोहरू लिएर आउँदैछु भन्दै अब मैले चाहिँ आजलाई छोटो भिडियो अब तपाईँहरूको सामुन्ने राखेको छु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।